जय श्री राधे राधे, जय श्री ज्योतिष। हामी राशि चक्रहरूमध्ये तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिहरूको लागि श्रावण महिना कस्तो रहेको छ त? एउटा नयाँ अवसर, आर्थिक सुधार र आत्मविश्वासको साथ अगाडि बढ्नुपर्ने समय देखिएको छ। आकस्मिक धनलाभ र प्रगति हुने योग चाहिँ तपाईँको महिना रहनेछ श्रावण महिना। जागिर तथा करियर कुन क्षेत्र सबल हुन सक्छ त? नयाँ जागिर पाउने अवसर र आफूभन्दा वरिष्ठ व्यक्तिसँग सहकार्य गरेको खण्डमा जागिरमा पनि पदोन्नति हुन सक्ने योग रहेको छ भने व्यापारको क्षेत्रमा आकस्मिक धनलाभको समय रहेको छ। व्यापार वाणिज्यको क्षेत्रलाई सही तरिकाले अगाडि बढाउनुहोला, यो उत्तम रहनेछ तपाईँको लागि। आर्थिक पक्ष भने तपाईँको लागि सबल रहनेछ। श्रावण महिनामा आवश्यकताभन्दा अन्य चिजहरूलाई बढी खर्च नगरेकै राम्रो देखिन सक्नेछ। यसै गरी विद्यार्थी वर्गको लागि शिक्षाको तर्फ भने राम्रो योगदान दिने समय देखिएको छ। उच्च शिक्षा, नयाँ सिप र प्राविधिक तरिकाले अगाडि बढ्दा अझ उत्तम हुने देखिन्छ तपाईँको लागि। स्वास्थ्य क्षेत्र भने मध्यम खालको रहेको छ, अलिकति खानपानमा विचार गर्नुहोला। बर्खाको समय छ, अलिकति स्वास्थ्यमा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने देखिएको छ भने यो राशिको लागि एउटा सही र सुझाव सल्लाहको रूपमा आफ्नो बोल्ने शैलीलाई सही र सकारात्मक तरिकाबाट अगाडि बढाउने, कार्यलाई बिचमा नछोड्ने, अधुरो कार्य र सम्पन्न गर्नुपर्ने, यसै गरी अगाडि आउने परिस्थितिलाई जुधेर त्यसको सामना गर्नुपर्ने र अधुरा कामहरू समयमै सम्पन्न गर्ने बानी गर्नुभयो भने तपाईँको लागि श्रावण महिना राम्रो रहनेछ। शुभ सङ्केत, शुभ रङ हरियो रहेको छ, शुभ अङ्क 5 हो भने शुभ बार बुधबार रहेको छ। आर्यदेव भगवान श्री गणेश, विष्णु भगवानको पूजा साथै बुधबारको दिन हरियो चिज वस्तुहरू दान गर्नुभयो भने तपाईँको लागि राम्रो रहनेछ। जय श्री राधे राधे, जय ज्योतिष।